दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्गको साथ आज पनि यहाँमाझ उपस्थित भइसकेका छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद गणेशजी।
हिजो मात्रै कैलालीमा एकजना मजदुरको ट्याम्पो त्यहाँका वन विभागका कर्मचारीहरूले माथि भीरबाट खसालिदिए। हेर्नुहोस् त, यो के गर्दैछ सरकारले?
के कारणले गर्दा, के कारणले?
यो जस्तै त्यहाँ चाहिँ सामान बेच्ने गर्नु रहेछ, त्यो ट्याम्पोहरू उहाँ त्यहाँ राखेर ट्याम्पोमा सामानहरू ल्याउने बेच्ने र त्यो ट्याम्पोलाई फेरि बेलुका घर लाने गर्नुहुँदो रहेछ। तर त्यहाँ चाहिँ त्यो अतिक्रमण भयो भनेर उहाँहरूले भीरबाट फालिदिनु भएछ।
होइन, गाडी बाटोमा रोक्दाखेरि अतिक्रमण हुन्छ?
यो सरकारले
त्यत्रो वन फडानी हुँदाखेरि उहाँहरूलाई अतिक्रमण लाएन हो कि होइन?
हो हो
त्यत्रा वन चाहिँ नि मासिएका छन्, फाँडिएका छन्। वन फडानी त त्यो होला नि, अतिक्रमण वन त त्यो होला नि। एउटा रोजगारी, मैले त्यो दृश्य त देखाएको थिएँ होइन, डिटेल मैले त हेरिनँ समाचार।
हजुर,
त्यो यसरी दुई तिनजनाले ठेलेर त्यो भीरबाट तल लडाइदिएको त मैले देखाएको थिएँ होइन। तर साँच्चीकै त्यहाँ त्यो टेम्पूले कसरी वन क्षेत्र अतिक्रमण गरेको नि, त्यो त प्रशासन छ नि होइन।
त्यसले त्यो त्यो प्रशासनले गरेको काम देखियो त्यहाँ।
ठिक छ, तपाईँ जरिवाना गर्नुहोस्, तपाईँको वन ऐन अनुसार राख्न मिल्दैन त्यसलाई। त्यो वन ऐन अनुसार त सजाय गर्ने त्यहाँ चाहिँ नि कानुन होला नि, वन ऐन अन्तर्गत त होला नि, त्यहाँ कानुन सजाय दिन सकिन्छ होला नि।
कानुन पनि होला त्यो सम्बन्धी।
त्यो सजायको महलमा भीरबाट टेम्पो लडाइदिने भने त छैन होला नि।
त्यो अलि यस्तो अलि फरक खालको दृश्य देखिन थाल्यो कि जस्तै नयाँ सरकार आएपछि कहिले मोबाइल पानीमा डुबाइदिने।
यो अचम्मको यो प्रवृत्ति चाहिँ नि बडा नयाँ। अब यो नयाँको नाममा नयाँ नयाँ चाहिँ नि यो गलत चाहिँ नि कृत्यहरू देखिन थाल्यो कि कहाँ पाइन्छ त्यो मोबाइल पानीमा हाल्न पाइन्छ भने? पाइन्न।
तपाईँ त लामो समयसम्म यो सुरक्षासँग आबद्धित भएर काम गरेको व्यक्ति पनि हुनुहुन्छ।
हजुर,
तपाईँको पालामा त्यस्तो हुन्थ्यो यस्तो खालको गतिविधिहरू?
कहाँ सोच्न पनि सकिन्न नि हामी, कहाँबाट गर्नु त्यो व्यक्तिको सम्पत्ति। त्यसमा चाहिँ नि मोबाइल मात्र, मोबाइल त जसले पनि जतिखेर पनि किन्न सक्ला पैसा छ भने।
हो हो,
त्यो मोबाइलमा चाहिँ नि राखिएका चाहिँ डेटाहरू चाहिँ नि तपाईँ सङ्कलन गर्न सक्नुहुन्छ?
भएका डाटाहरू।
अहिले हेर्नु न, यो 24 गते भएका आगजनी, त्यही 24 गते भएका आगजनीको तपाईँको त्यो मुद्दा मामिला सम्बन्धी कति सरकारी कागजातहरू सम्बन्धी होइन, कति चाहिँ नि विवरणहरू त चाहिँ नि अब त्यसलाई के अरे पुनर्निर्माण गर्ने गाह्रो छ होइन।
ओहो,
त्यसले गर्दा सजाय छ ऐनले निर्दिष्ट गरेको छ भने त्यो अनुसार गर्नुहोस् न होइन। तपाईँको स्थानीय प्रशासन छ, प्रहरी छ, सहयोग लिनुहोस् न। तपाईँ त्यसरी फाल्न के अरे धकेलेर चाहिँ नि त्यो त उनीहरूलाई कारवाही गर्नुपर्छ र क्षतिपूर्ति त दिलाउन पर्छ। हेर्नुहोस्,
त्यो वन कार्यालयका ती कर्मचारीहरूमाथि छिटोभन्दा छिटो कारवाहीको माग हुनुपर्छ।
एकदम गर्नुपर्छ। कहाँ कसैको सम्पत्ति त्यसरी चाहिँ नि के अरे त्यो त तपाईँको क्षति गरेको हो नि, त्यो त नष्ट, त्यो तल खसिसकेपछि त्यो टेम्पू नयाँ पनि छैन, पुरानो टाइपको देखेँ मैले, त्यो त छेद विच्छेद भयो होला नि त्यो होइन टेम्पू त।
हो हो हो
त्यसले गर्दा कानुनलाई अब हातमा लिने काम गर्न थाल्यो। जस्तो तपाईँले मोबाइलकै कुरो गर्नुभयो, त्यत्रा प्रशासकहरूलाई त्यति पनि चाहिँ नि एउटा विवेक छैन भने त्यसरी पाइन्छ र पाइँदैन।
हो, विवेक छैन रहेछ हेर्नुहोस् त।
हेर्नुहोस्, अहिले त्यही मोबाइलकै बारेमा पनि यति आलोचना टिका टिप्पणीहरू सुरु भइसकेको छ। मलाई लाग्छ मन्त्रालयले पनि तपाईँको सम्बन्धितलाई स्पष्टीकरण सोधेको छ कि जस्तो सुनिन्छ। हेर्नुहोस्,
जस्तै यो अचम्मको दृश्य देख्न पाइयो कि योभन्दा पुरानो सरकारले त्यस्तो गतिविधि देखाउँदैन थियो, जुन गरिबहरूको नजरमा देश उनीहरू फटाइ भनेर चिने पनि, तर उहाँहरूले चाहिँ त्यस्तो गरिबहरूलाई खेद्ने देखिँदैन थिए।
हो यो यस्ता काम चाहिँ देखिन्थेन, देखिन्थेन। यो फरक खालको देखियो। यो किन हो? यो चाहिँ नि उन्माद किन हो? यो आफ्नो पदीय मर्यादाभन्दा बाहिर किन गएको? पदले पनि त तपाईँ हामी सबैको रेखा कोर्या छ नि, सीमाङ्कनभित्र छौँ नि हामी पनि। सरकारी गतिविधि गर्दा के गर्ने के नगर्ने त्यहाँ कोड अफ कन्डक्ट पनि त होला नि त। यो अचम्मको दृश्य चाहिँ नि देखिन थालेछ। मैले त आजसम्म त्यसरी त्यो अतिक्रमण गर्यो वन भनेर, ओहो त्यो वन क्षेत्रमा त अहिले पनि हेर्ने भने त्यो हात मुखसम्मको समस्या हुनेले मकै पोलेका छन् होइन, बदाम बेचिरहेछन् अहिले पनि बिस्कुन सुकाएर, हो कि होइन?
हो हो,
छ नि त्यस्ता।
तर यो राज्यले विकल्प दिनुपर्ने थियो त्यस्ता जुन नागरिकलाई, तर अहिले खेदिरहेका छन्।
हो,
यस्तो त गरिबले के अब बाँच्न नपाउने हो?
अभिभावक हो राज्य। राज्यले संरक्षण गर्नुपर्छ, रोजगारी दिनुपर्छ। राज्यले रोजगारी उपलब्ध गराउन नसक्ने, स्वयं आफैले रोजगारी खोजेर चाहिँ नि होइन आफ्नो व्यापार सानोतिनो व्यापार गरिरहेछ भने राज्य चाहिँ नि को आँखामा उनीहरू कसिङ्गर हुने।
त्यहाँ क्रूर क्रूर जुन मानवतामा नदेखिने खालका त्यस्ता व्यवहारहरू गर्ने।
हो, देखिया छ। हो गणेशजी, एकदम ठिक हो। यो राम्रो होइन। यो सम्बन्धितहरूलाई एउटा सन्देश, कारवाही गर्ने त एउटा पार्ट भइगयो। यो आइन्दा दिनमा चाहिँ नि यस्ता चिज नहुने ग्यारेन्टीको लागि राज्यले पनि के गर्नुपर्छ त्यो गर्नु पर्यो।
त्यो कर्मचारीहरूमा कतिको त्यो दम्ब हेर्नुहोस् न, यस्तो कार्य गर्नु हुँदैन भन्ने एउटा विवेक त हुन्थ्यो होला।
त्यही त हुनुपर्छ,
जबरजस्ती त्यो एउटा गरिब बिचरा ती हेर्नुहोस् त, खुट्टा समातिरहेका छन्, कोही कोही ट्याम्पु समातिरहेका छन्, जबरजस्ती भीरबाट ढकालिदियो।
हुनुपर्छ। अन्य कारण त होइन, होइन, वन क्षेत्रमा ल्याएर रोकेर व्यापार गर्यो त्यही हो।
अरू अन्य कारण त्यहाँ राखियो भनेर हो त्यही हो।
अब त्यो टेम्पू ड्राइभरले टेर्यो टेरेन होइन, पक्कै पनि त्यसले टेरेन होला। टेरेन भने कोही त हुन्छन् कि न्यु खोज्ने पनि हुन्छन्, नेप्रेका पनि हुन्छन् कोही। ल त्यस्तै खालको ड्राइभर थियो अरे, कानुनी उपचार त छ त, गर्न सकिन्छ नि।
उपचार थियो होला।
मलाई थाहा छ यो कैलालीको कहाँनिर भएको यो के अरे गोदावरी जाने, के अरे उता गोदावरीबाट डडेलधुरा जाने बाटोमा हो।
त्यो बाटोमै हो।
त्यहाँ हो भने त मालाखेती चौकी नै छ, त्यहाँ मालाखेती चौकी नै छ। म हुँदा पनि मालाखेतीमा इलाका प्रहरी कार्यालय थियो। अहिले त झन् त्यहाँ बिचमा चौकीहरू थपियो जस्तो लाग्छ मलाई।
हजुर। जस्तो अब जस्तै अर्को एकदमै अहिलेको जटिल समस्या भनेको सुकुम्बासी समस्या।
सहयोग लिन सकिन्छ नि।
जस्तै सुकुम्बासीको नाममा यतिखेर त्यहाँ धेरै सुकुम्बासीहरूले पीडा पनि पाइरहेको, होल्डिङ सेन्टरमा भन्ने समाचार पनि बाहिरहेको छ। वास्तविक सुकुम्बासीहरू त्यहीँ बसेर र जुन हुकुमबासीहरू चाहिँ त्यहाँबाट फरार पनि भइसके भनिन्छ। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
हुकुमबासी त हेर्नुहोस् गणेशजी, हुकुमबासी त पहिला त्यसरी होल्डिङ सेन्टरमा बस्नै आउन्नन्, र बस्न आएनन् पनि होइन। सरकारले आह्वान गर्दा पनि त ती व्यक्तिहरू चाहिँ नि दर्ता गराउन पनि आएनन् नि, भागेर हिँडे। किन थाहा छ सरकारलाई कि यिनीहरूले करोडौँ भन्नुहोस् न, करिब करिब अब करोडभन्दा पनि नाग्छ भन्छन् है, अब के हो थाहा छैन मलाई, धेरै वर्ष भयो नि त। अब 9 तल्ला घर बनाएको त तपाईँले नै मैले देखेँ, हाम्रै आँखा अगाडि ढाल्यो गभर्मेन्टले, 2 तल्ले 4 तल्ले त कति हो कति हो भनेपछि त्यस्ता चाहिँ नि के अरे सुकुम्बासी किन आउँथे?
हो,
तिनीहरूको त आफ्नै त्यो बाहेक पनि 5-7 वटा घर छ अरे भन्ने सुनेको, सरकारले लगत राखेको छ कि छैन थाहा छैन। उनीहरूको त अर्कै ठाउँमा पनि 5-7 वटा घर छ अरे। ल हेर्नुहोस्, त्यसबाट कति बहाल आउँछ।
अरू ठाउँमा नम्बरी जग्गामा थियो कि सरकारी जग्गामै थियो होला अरू घरहरू?
अरू त हेर्नुहोस्, नम्बरी जग्गामा भएकोलाई त त्यहाँ अन्य धेरै घरहरू पनि सरकारले फोडेको त कहाँ छ र? अलि नमिलेको ठाउँमा पनि छ। यसो हेर्दाखेरि सडक मिच्यो, सरकारको जग्गा मिच्यो जस्तो पनि देखिन्छ, तर तिनीहरूलाई फोडेको छैन। त्यो भनेको नम्बरी जग्गा होला
तर यो सरकारले यो हरेक सुकुम्बासीलाई 25,000 दिएर कहिलेसम्म पाल्छ होला?
छैन। यो थायी रूपले आवासको व्यवस्था गरेर होइन रोजगार गर्न सक्यो भने सरकारले देला। रोजगार चाहिँ नि तपाईँको बनाउन नसकुन्जेल एटलिस्ट उनीहरूलाई आवासको सुविधा मात्रै अस्थायी ल तिमीहरू गरेर खाऊ भनेर एउटा व्यवस्था गरिदियो भने पनि उनीहरूले आफ्नो रोजीरोटी गरेर त खान्थ्यो होला नि त। हिजो पनि त गरेकै हो नि त। सुकुम्बासी बस्तीमा आफ्नो त थिएन, सरकारकै जग्गामा थियो। कसैले त त्यो दलालहरूलाई चाहिँ नि बहाल पनि तिर्या रहेछन्
त्यो देखियो प्रष्टै त्यहाँ।
देखियो। भने सरकारले एउटा अस्थायी बन्दोबस्ती मिलाइदिएर उनीहरूलाई बसोबासको व्यवस्था गरिदियो भने उनीहरूले आफै हातमुख जोड्ने उपाय त चाहिँ नि खोजिहाल्छन् आफैले पनि।
जस्तै अब 3 करोडको अभिभावक प्रधानमन्त्री बालेन शाह, उहाँ देशको नाममा सम्बोधन पनि गर्नुहुन्न होइन, एकदम मौन बस्नुहुन्छ। यदि बोलिहाल्नुभयो भने उहाँले बोलेको विवादितै देखिन्छ। जस्तै अब नेपालले पनि भारतको सीमा मिच्या छ पनि भन्नुभयो, फेरि अलिअलि ठाउँमा होइन, फेरि धेरै ठाउँमा मिच्या छ पनि भन्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यसलाई गणेशजी, यो कस्तो भन्दा अब उहाँ अब त्यसमा सरकारको तर्फबाट पनि प्रष्टीकरण आइसक्यो होइन, परराष्ट्र मन्त्रालयले नै स्पष्ट पारिसक्यो। यो बर्डर चाहिँ बर्डर यो 10 गजाको समस्या हो। यो भूमि मिचिएको र मिचिएको भन्दा पनि यो चाहिँ नि 10 गजाको समस्या हो। हामी त फिक्स बाउन्ड्री प्रिन्सिपलमा सिद्धान्त राख्छौँ, के अरे ऊ राख्छौँ। त्यो भनेको के भन्दाखेरि हिजोका दिनमा नक्सालाई चाहिँ आधार हामी मान्छौँ होइन, नक्सा र के अरे उसलाई सीमालाई हामी आधार मान्छौँ। त्यो आधारमा हाम्रो सीमाङ्कन चाहिँ भएको हामी ऊ गर्छौँ होइन। तर अब बालेन शाह प्रधानमन्त्रीजीले भनेको कुरामा अलिकति त्यहाँ चाहिँ नि उहाँले भन्न खोज्नुभएको अर्कै हो, तर त्यो चाहिँ नि अर्कै साउन्ड जस्तो सुनियो कि त्यो भन्नु खोज्नुभयो कि सीमामा अतिक्रमण, हाम्रो बोर्डरमा 10 गजामा अतिक्रमण छ है, हामीले पनि गरेका छौँ, उनीहरूले पनि गरेका छन् भूमि मिचेको भारतले भन्ने वा हामीले नै भारतको भूमि मिचेको भन्ने होइन। त्यो हामीले भारतको भूमि मिचेको भनेर उहाँले कुन अर्थमा भन्नुभयो जस्तो मलाई लाग्छ भन्दाखेरि पानीले धार परिवर्तन गरेका छ नि त धेरै, होइन?
हो।
जस्तो सुस्ताकै कुरा गर्ने हो भने 34 सालमा नारायणीमा आएको बाढीले त्यो गण्डकको धारै चाहिँ नि परिवर्तन गरेर भँगालो बनाइदिएको छ। एउटा त त्यो छ समस्या त्यहाँ।
तर चुस्ताकै कुरा गरिराख्दा यतिखेर भारतीय सेनाहरू आएर त्यहाँ दादागिरी देखाइसकेका छन्, नेपालीहरू खेद्ने।
अर्को कुरो हो, म भन्दैछु तपाईँलाई, 34 सालकोमा त्यो के भयो भन्दाखेरि बाढी आएपछि त्यो नेपालको बस्तीलाई बगरमा परिणत गरिदियो, बगरमा।
अह
अनि त्यहाँ बसेका 400 राजा महेन्द्रले बसाएका त्यहाँ 400 सेना समेत के पूर्व सेना समेत हाम्रा नागरिकहरूले चाहिँ नि त्यहाँ ठाउँबाट विस्थापित हुनु पर्यो।
हजुर,
त्यही ठाउँमा चाहिँ नि भारतले अतिक्रमण गर्दै गर्यो। त्यसपछि बेला बेलामा फेरि नदीले चाहिँ नि धार परिवर्तन गराएर बनाएका भँगालोहरूको कारणले गर्दा त्यहाँ नेपाल र भारतको बिचमा ठुलो समस्या छ, होइन? नेपाली भूमि भारततिर गएको छ र भारतको भूमि पनि हामीतिर आएको छ। उनीहरूले आएर कब्जा गरिरहेछन्, छोडेका छैनन्, खेतीपाती गरिरहेछन्, नेपालीलाई गर्नै दिन्न। तपाईँलाई थाहा छ कति 40,000 हेक्टर के अरे क्षेत्रफल भारतले के अरे त्यहाँ भूमि सुस्ताको भूमि त्यति हो, त्यो मध्येको 17 हेक्टर चाहिँ नि भारतका त्यो उनीहरूले अतिक्रमण गरेका छन्।
अतिक्रमण गरेको छ।
6 देखि 7 हजार क्षेत्रफल मात्रै हामीले चाहिँ नि के गरेका छौँ भन्दाखेरि उपयोग चाहिँ नि गरिरहेछौँ। त्यो समस्या त्यहाँ चाहिँ छ। हेर्नुहोस्,
जस्तै त्यही त प्रधानमन्त्री बालेन शाहले पनि भन्नु, नेपालले भारतको सीमा मिच्याएको छ भन्नु, चुस्तामा त्यसरी आएर फेरि भारतीय सेनाहरूले नेपालीहरूलाई दिनधारै कुटपिट गर्नु, त्यसले त एउटा नराम्रो सन्देश दिन्छ नि।
गलत गलत। योपालि त नेपालीहरूले नै लखेट्यो क्यारे, होइन, लखेट्यो क्यारे।
अह हो
तर योपालि अलिकति तपाईँको सिडिओ साहबको हामीले प्रष्टीकरण सुन्यौँ। सिडिओ साहबको भनाइअनुसार यो पटक उनीहरू नियमित गस्तीमा आएको, बर्डर गस्तीमा, त्यो नेपालले पनि गर्छ गस्ती नियमित आएको, आएर फर्किँदाखेरि त्यहाँ कता बाटो फर्किने क्रममा बाटोमा पानी जम्या भएर त्यहाँबाट क्रस गर्न नसकेर नेपाली भूमि प्रयोग गरे हो भनेर सिडिओ साहबले भन्नुभयो।
हो
यो त ल ठिक छ, अहिले सिडिओ साहबले भनेअनुसार भयो, तर पटक पटक त्यहाँ त नेपालीहरू खेदिएका छन्, पिटिएका छन्, लखेटिएका छन्, हजुर मारिएका पनि छन्।
हजुर, मारिएका पनि छन्, मारिएका पनि छन् त्यहाँ। अह
हो, अब त्यो कुरा त चाहिँ नि मा त उनीहरूको त दादागिरी छ। हेर्नुहोस्, अहिले पनि त्यत्रो मैले तपाईँलाई भने नि 17,000 हेक्टर त्यहाँको त्यो क्षेत्रफल जमिन त अहिले पनि उनीहरूले लिइराखेका छन्। काला पानीमा त सिँगै भू नै हाम्रो मिचिया छ कि भूमि नै
त्यहाँ सेना बसिसकेका छन् त्यहाँ कालो पानीमा त, उनीहरूको भारतीय सेनै छ नि।
हो त। हेर्नु त काला पानीमा यहाँ त बोर्डरमा गस्ती गर्न आउँछन्। त्यो दिन पनि नेपाली सुरक्षाकर्मी इमिडिएटली रेस्पोन्स गरे भएर त्यहाँ समन्वय भयो, राम्रो भयो।
जस्तै अह जस्तै योभन्दा अगाडि रवि लामिछाने जुन सरकारमा हुनुहुन्न थियो, उहाँ यदि एउटा टेलिभिजन कार्यक्रम चलाउनुहुन्थ्यो त्यतिखेर उहाँले फ्रन्टरमा बसेर चाहिँ खबरदारी गर्नुहुन्थ्यो, भारतको सीमा भारतले नेपालले मिचेको सीमा कहिले फिर्ता ल्याउनुहुन्छ ओलीज्यू भनेर उहाँले चाहिँ त्यतिखेर अम्लो तेर्सनुहुन्थ्यो त्यतिखेर, होइन? अस्ति आफू भारत जाँदा उहाँले चाहिँ आफ्नो केही पनि कुरा राख्नु सक्नु भएन नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, यो सत्तामा रहँदा र सत्ता बाहिर रहँदाखेरि यस्तो हुन्छ, होइन? अब यो राजनीतिको नियति नै हो यो। तर अहिले चाहिँ नि अब अहिलेको सरकारको पहलमा अब परराष्ट्र मन्त्री गएर पनि आउनुभयो, मोदीसँग पनि भेट्नुभयो। अब अलि भेटघाट चाहिँ नि बाक्लो भएको छ। पहिला त चाहिँ डेडलक जस्तै थियो, अहिले अलिकति बाक्लो भेटघाट सुरुवात भएको छ। यसलाई राम्रै सङ्केतको रूपमा लियौँ हामी, होइन? अब आज हो के अरे उहाँ चिन जाँदै हुनुहुन्छ, हो,
परराष्ट्र मन्त्री शिशिर खनाल।
त्यहाँको विदेश मन्त्रीको निमन्त्रणामा जाँदै हुनुहुन्छ। अब यो पटक चाहिँ नि अलिकति पहल नेपालले पनि पहल कदमी लिएको छ र भारतले पनि यो सीमा समस्यामा इन्ट्रेस्ट देखा जस्तो देखिन्छ, होइन? अब भावी दिनमा एउटा भनोस् न उच्च स्तरीय भ्रमणको तिथि यदि निर्धारण भयो भने, निर्धारण फिक्स भयो भने अनि दुई पक्षबीच हुने वार्तालापबाट यो आइस चाहिँ नि फोड्नै पर्छ। हेर्नुहोस्, यो कति जम्न दिने यसलाई, यो फ्रिज भएको छ एकदमै।
अब आइस ब्रेक हुन्छ त अब?
हेरौँ अब दुई नेपालले आफ्नो चाहिँ नि एउटा आफ्नो के भन्छ स्ट्यान्ड कसरी राख्छ। हामी कहाँ त झुटो झुटो कुरा त होइन नि त, डकुमेन्ट होला, ऐतिहासिक दस्तावेजहरू छ, होइन? अब बेलायतले उपलब्ध गराउला भनेर बेलायतसँग समन्वय गर्न जाँदा त्यत्रो विवाद भयो, तेस्रो पक्षको मध्यस्थताको कुरालाई लिएर होइन, पछि स्पष्टीकरण पनि दिनुपर्ने अवस्था आयो होइन।
हो।
अब नेपालको हेरौँ, सन्तुलित कूटनीतिमा विश्वास राख्ने नेपालले होइन, अब यो आफ्नो समस्यामा भारतले नेपाललाई कसरी सघाउँछ?
शिशिर भारतबाट चाइनाबाट फर्किएपछि यसको निचोड निक्लेला के लाग्छ?
तत्काल त मैले देख्दिनँ। पहिला उच्च स्तरीय भ्रमण चाहिँ हुनुपर्छ, उच्च स्तरीय भ्रमण हुनुपर्छ र त्यो भ्रमणभन्दा पहिला तयार गरिने एजेन्डाहरूमा यो विषयले प्रवेश पाउँछ कि पाउँदैन, ठुलो कुरो त्यो हो। सुस्ता र कालापानीले प्रवेश पाउँछ कि पाउँदैन। पहिलो कुरो त हिजोको सरकारले भारत रिसाउला भनेर एजेन्डामै नहाल्ने, उता चाहिँ नि भारतीय चाहिँ नि पक्षले त्यो भ्रमणको पूर्व सन्ध्यामा पृष्ठभूमिमा त्यो कालापानी र सुस्ताको कुरा नल्याउनु है भन्ने त्यो चाहना राख्ने उसले भनेपछि त मिटिङ पोइन्ट चाहिँ नि कहाँ हुन्छ त? हुँदै हुन्न। यो पटक हेरौँ न अब।
हेरौँ के हुन्छ यसपछि होइन।
हजुर,
जस्तै अहिले चर्चाको विषय गृहमन्त्री सुदन गुरुङले राजदरबार हत्याकाण्डको फाइल खोल्ने भनेर उहाँले भन्नुभयो। जस्तै किन यसरी चाहिँ यो सरकारले चाहिँ यो अलिकति फरक खालको काम गर्न खोजिरहेछ, जस्तै मदन भण्डारी हत्याकाण्ड यी लगायतका फाइलहरू फेरि भट्टाभट खोल्ने भनेर भनिरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
मैले त यो राम्रै राम्रै सरकारको इनिसिएसनमा हो भने राम्रो हो। सरकारले आफैले राजाको हत्या जस्तो घटना अनुसन्धान नहुनु यो त दुर्भाग्यपूर्ण र लाजमर्दो हो होइन। अरू अन्य सर्वसाधारणको कुरा के गर्ने हामीले होइन भनेपछि उसले केही नयाँ देखाउन खोज्या जस्तो छ। मलाई लाग्छ सुदनजीले यो कुरा अगाडि मन्त्रीमा पुनर्बहाली भएकै दिन यो कुरा गर्नुभन्दा अगाडि धेरै प्रधानमन्त्री लगायत सरकारवाला निकायहरूसँग उहाँले धेरै छलफल गरेको चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यही त एक्कासी उहाँ फेरि गृहमन्त्री हुनु, फेरि राजदरबार हत्याकाण्डको फाइल खोल्छु भन्नु कि यसमा चाहिँ अब न जनतालाई चाहिँ यो गुमराह गराउन खोजिएको हो कि यो केस यता ड्राइभर गराएर अरू नै काम केही गर्नु खोजेको हो कि?
अब उहाँले बेला बेलामा भन्नुहुन्छ नि, त्यो दिन पनि बोल्नुभयो नि उहाँले, पहिलो गृह मन्त्रालयमा हाजिर भएपछि बोल्नुभयो नि उहाँले, अब धमाधम फाइल खुल्छ भन्नुभयो।
त्यो 12मा अड्किएको छ उहाँको, फेरि योभन्दा अगाडि 12मा अड्किएको छ, अब 13 सुरु भइसकेको छैन उहाँको।
हजुर छैन, नयाँ अहिले उहाँले अलिकति सतर्कताका साथ चाहिँ नि मुभ गर्ने मुडमा हुनुहुन्छ उहाँ। हिजोका दिनमा हतारमा हिँड्नुभयो होइन, हतारमा हिँड्दा परिणाम पनि हतारकै देखियो। अहिले उहाँहरू अलिकति सतर्क भएर कुनै मुद्दामा अब 13 पछि 14 गणना गर्ने हो भने 14 चाहिँ नि भित्र जाने हिसाबले नै गणना गर्नुपर्छ भन्नेमा लाग्नुभयो होला उहाँहरू। त्यो मैले भने के भन्दा तपाईँको विरुद्धमा कुनै तपाईँको विरुद्धमा उहाँले अब तपाईँलाई 15 नम्बरमा राख्न खोज्नुभयो भने तपाईँलाई 15 नम्बरको व्यक्तिलाई गिरफ्तार गर्नुभन्दा अगाडि तपाईँको विरुद्ध अलि राम्रो प्रमाणहरू छ कि छैन अब हेर्ने के, राम्रोसँग केलाउने, अध्ययन गर्ने अनि बल्ल अगाडि बढ्ने, त्यो सुरमा उहाँ यो पटकको मुडमा हुनुहुन्छ जस्तो लाग्यो। नभए त आजसम्म त आएको कति भयो, 5-6 दिन त भइसक्यो होइन उहाँ आएको, धेरै चाहिँ आइसक्थ्यो नि त।
धेरै मान्छे हाई प्रोफाइलको धेरै मान्छे पक्राउ परिसक्नु पर्ने हो।
उहाँहरू अहिले मजाले वर्कआउटमा हुनुहुन्छ कि जस्तो लाग्छ मलाई।
जस्तै यो राजदरबार हत्याकाण्डलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो राजदरबार हत्याकाण्डलाई हेर्नुहोस्, धेरै गम्भीरताका साथ सुरुदेखि नै लिएन। अब अहिले धेरै वर्ष बित्यो। अब मेनको तपाईँको हत्याकाण्डलाई सफल बनाउनको लागि त त्यो बेलामा हत्या हुँदाखेरि सङ्कलित गरिएका प्रमाणहरूले ठुलो अर्थ राख्छ कि, ठुलो अर्थ राख्छ। त्यो बेलामा प्रमाणहरू सङ्कलन गरियो गरिएन, गरियो भने त्यो प्रमाणहरू अहिले कहाँ छन् होइन, अनुसन्धानको लागि योग्य छन् कि छैनन्, कोसँग छ। यदि आयोग अथवा समिति बन्यो र त्यसले खोजी गर्यो भने त्यो सजिलोसँग उपलब्ध हुन सक्छ सक्दैन। घटनामा प्रत्यक्षदर्शी भनिएका व्यक्तिहरू हाल कहाँ छन्? धेरै छन् नि त त्यो बेला त बाँचेकाहरू
जम्मा दुईजना छन् दुर्गा प्रसाईको भनाइअनुसार, अब दुईजना बाँकी छन्, अरू सबै अहिले यो संसारमा हुनुहुन्न।
होइन। मैले त्यही भन्न खोजेको, उहाँहरू कहाँ हुनुहुन्छ? कोही बाहिर हुनुहुन्छ कि कोही बित्नुभयो कि? त्यही बेला पनि धेरैजना त सिनियर नै हुनुहुन्थ्यो, घटना हुँदा पनि जति उपस्थित हुनुहुन्थ्यो त्योमध्ये धेरै त सिनियरहरू हुनुहुन्थ्यो। अब अहिले 26 वर्षको बिचमा उहाँहरू हुनुहुन्छ हुनुहुन्न त्यो पनि छ। जति हुनुहुन्छ पक्कै पनि दुईटा शाही पार्श्ववर्तीहरूको नाम त एकदम आउँछ, त्यो बेलाको मेजरहरू हो कि के हो उहाँहरू होइन, उहाँको नाम त एकदम आउँछ धेरैको, दुईजना त अझ पनि हुनुहुन्छ होइन। अब उहाँहरूको भूमिकाको बारेमा त्यो बेला है फायर आर्म्सलाई परीक्षण गरियो कि गरिएन, जुन फायर आर्म्सबाट गोली चल्यो भनियो त्यो फायर आर्म्स कहाँ छ, सफा किन गरियो, त्योबाट फायर भएका गोली कुन थिए, त्यसलाई बरामद गरियो गरिएन, मुचुल्का गरिएर राखिएको छ कि छैन होइन। तपाईँको राजा लगायत उहाँको परिवारको सदस्यहरूको शरीरबाट निकालिएका होइन तपाईँको बायोलोजिकल प्रमाणको लागि ती पार्ट्सहरू, बडी पार्ट्सहरू कहाँ छन्, सुरक्षित छन् कि छैनन्। गणेशजी यो व्यापक छ, एकदम व्यापक छ, हेर्नुहोस् यो ठुलो छ।
जस्तै त्यतिखेर अब गृहमन्त्री फेरि रामचन्द्र पौडेल हुनुहुन्थ्यो, हेर्नुहोस् न, उहाँ अब के छानबिनको दायरामा तानिनुहुन्छ अब?
उहाँलाई तानिने कारण के?
त्यतिखेर उहाँ गृहमन्त्री हुनुहुन्थ्यो,
उहाँलाई घटनाबारे सोधपुछ गर्ने बेग्लै कुरा हो। यहाँ त हतकडी लगाउनु पर्छ भनिसके, कसरी त्यसरी कमेन्ट गर्न सक्छन् के कुन्नी
रामचन्द्र पौडेललाई हत्कडी लाउनुपर्छ भन्छन्।
भन्। मलाई तपाईँहरू जस्तै मिडियाकर्मीले सुनाएको, मलाई अस्ति मात्र, हिजो होइन अस्ति, उहाँको के भूमिका हुन्छ राजदरबारमा? प्रहरीको भूमिका हुन्छ? गृहमन्त्री भनेको त प्रहरीको माथोर व्यक्ति हो नि त, मुख्य व्यक्ति हो नि त मन्त्रालयको।
प्रमुख। अह।
त्यहाँ प्रहरीले प्रवेश पाउँछ? गृह मन्त्रालयको कुनै प्रतिनिधित्व त्यहाँ चाहिँ हुन्छ दरबारमा? हो, राजाको एडिसी प्रहरीबाट पनि आउँछ, एउटा एकजना, कहिलेकाहीँ दुईजना पनि हुन्छन् त्यहाँ आवश्यकता अनुसार, त्यो बाहेक त कोही पनि हुन्न। अनि कसरी गृहमन्त्रीजीलाई प्रत्यक्ष रूपले मुद्दा दायर गर्ने, कस्तो कुरा आउँछ कि बाहिर हेर्नुहोस्। हो, उहाँ गृहमन्त्री भएको नाताले उहाँले कसरी घटना सुनेपछि उहाँको भूमिका के थियो, प्रधानमन्त्रीलाई रिपोर्टिङ भयो होला पक्कै पनि, प्रहरी कसरी परिचालन गरियो अनुसन्धानको सिलसिलामा, त्यो बारेमा उहाँलाई उहाँबाट जानकारी लिन सक्छ।
तर धेरैले चाहिँ के भन्छन् भने त्यतिखेर रामचन्द्र पौडेल त्यतिखेर गृहमन्त्री, अहिले फेरि राष्ट्रपति हुनुहुन्छ उहाँ, अब फेरि बालेन शाह र सुदन गुरुङ चाहिँ फेरि अब राज संस्थाको पक्षधर पनि हो भनी भन्छन् क्या धेरैले। जस्तै त्यो
होइन, धेरैले होइन उहाँहरूको
अब त्यो हेर्दाखेरि यसो सिनारी हेर्दाखेरि ठ्याक्कै मिल्दोजुल्दो पनि देखिन्छ, उहाँले ट्रान्सफर इन्ट्रेस्ट त्यस्तो देखिन्छ।
होइन उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको केही पदाधिकारी होइन, उच्च पदस्थ व्यक्तिहरूको हिजोका दिनमा राजपरिवारप्रतिको होइन त्यो सद्भाव होइन हामीले पनि देखेका हौँ, मिडियामा, सोसियल मिडियामा देखेका हौँ।
हो हो
केही समय अगाडि पनि उहाँको राजनीतिक सल्लाहकारको पनि राजाको पक्षमा उहाँले गरेको एडभोकेसी पनि हामीले हेरेका हौँ होइन। त्यो कारणले गर्दा पनि अब राज संस्थाप्रति होइन मन त पराउन पायो नि।
हो हो, आफ्नो आस्था राख्न पायो,
तपाईँले मैले राज संस्थालाई मनपर्छ भने मलाई मनपर्छ भन्न पाउन्न र? पाइयो नि त।
पाइयो।
हाम्रै पछि सबै लाग्नुपर्छ भन्ने त छैन नि। त्यो होला राजालाई पनि स्पेस दिनुपर्छ भन्ने सोच पनि होला नयाँहरूमा। त्यो त अहिले औपचारिक रूपले देखिया त छैन बाहिर के पनि होइन। अहिले उहाँहरूलाई भन्न, आरोप लाउन हामीलाई अलि छिटो हुन्छ होइन, आरोप पनि नलगाउँ, तर पनि हुनसक्छ उहाँहरूको गतिविधि, विगतका गतिविधिले त्यस्तो कुरा पुष्टि चाहिँ नि गरे हुँदा त्यो तपाईँले भनेको कुरामा केही आधारहरू हुन सक्छन्।
जस्तै अहिले यो नक्कली भुटानी शरणार्थी काण्डको पनि फाइल खोल्ने अन्तिम चरणमा पुगिसकेका छन् गृहमन्त्री, होइन? जस्तो अब आर्जो देउबालाई अब सिङ्गापुरबाट नेपाल लिएर आएर त्यो छानबिनको दायरामा ल्याउन सक्ने त्यो त्यस्तो खालको सिनारी देखिन्छ?
अब गणेशजी, एउटा कुरो मैले नबुझेको कुरो, फाइल खोल्ने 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 खोल्ने, ए अब नभन्नुहोस् न यो खोल्ने, फाइल खुलेकै हुन्छ के सबै खुल्लै हुन्छ फाइल, हेत्तेरिका फाइल खोल्छु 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 भन्छन्।
खुल्ला राखेको हुन्छ? अह
जस्तो निर्मला पन्तको त्यहाँ पनि सुनियो त अब फाइल चाहिँ नि खोल्छु, तपाईँले खोल्नै पर्दैन कि फाइल अलरेडी खुला छ भने, हेत्तेरिका डेली खुल्छ त्यो फाइल।
हो हो, हत्याकाण्ड।
तपाईँले नभन्नुहोस् कि तपाईँहरू नबुझेर बोलेको जस्तो हुन्छ कि फाइल डेली खुल्छ, बिहान कार्यालय खुल्ने बित्तिकै फाइल खुल्छ।
ए बिहान कार्यालय खोल्ने बित्तिकै त्यो फाइल खुल्छ।
हेत्तेरिका त्यो हेर्छ के प्रगति विवरण, अब आज के अनुसन्धान गर्ने निर्मलाकैमा पनि,
अह।
यो पनि यो भुटानी शरणार्थी कमाउने फाइल खोल्ने होइन के, अगाडि बढ्ने हो। फाइल त खुल्लै छ, जहिले पनि खुल्ला छ प्रहरी कार्यालयमा। त्यसलाई तपाईँ सिग्नल दिनुहोस् न, अब ल समात भन्नुहोस् न, त्यसपछि प्रहरी अगाडि बढ्छ क्या, प्रहरी त रुक्दै रुक्दैन।
त्यही त, खुलिसकेको फाइललाई फेरि अब फेरि के खोल्ने भनेका हुन्?
अर्को कुरो ए बेकार हो यो खोल्ने खोल्ने होइन, यो नबुझेकाहरू हुन् कि यिनीहरू। फाइल अलरेडी खुला हुन्छ, निर्मला नानीको पनि फाइल खुल्लै छ, कहिले पनि बन्द भएको छैन, हुन्न पनि।
अह
अब जहाँसम्म तपाईँले आर्जु देउपाको कुरा गर्नुभयो, अब उहाँलाई अब अहिले इन्टरपोलले पनि त्यति पोजिटिभ देखिएन होइन, पोजिटिभ देखिएन।
अह अह
सरकार अब अर्को बाटोबाट जाने कुरा गरिरहेछ, अर्को बाटोबाट जाने कुरा गरिरहेछ। हेरौँ, तर जतिसुकै गरे तापनि इन्टरपोलले अनुरोध गर्ने हो कि त्यो देशलाई, देश चाहिँ कम्पेल छैन कि बाध्य छैन, उहाँलाई पठाउनै पर्छ भने बाध्य छैन। उहाँहरूले पनि निवेदन दिनुभयो होला आफ्नो सेफ्टीको लागि। विदेशतिर त सेफ्टी भन्ने बित्तिकै धेरै उच्च प्रायोरिटीमा राख्छ नि, हाम्रो जस्तो हो र होइन।
ओहो, त्यहाँ लगानी बढी गऱ्यो भने त त्यहाँ धेरै राम्रो सेफ्टी पनि दिन्छन् भन्छ नि।
जीबीकै हेरौँ न, जीबीलाई पनि त उहाँ मलेसियन सरकारले नागरिकको दर्जा दिएर राखेको छ अरे नि त।
अह
अहिले त जीबीको त कुरा हुनै छोड्यो, अब त छैन।
पक्राउभन्दा अगाडि नै चोकिसक्नु भयो। हेर्नुहोस् त, नेपालको कानुन कस्तो छ यो, अलि बुझ्न नसकेको कानुन।
करिब करिब अब चोख्यो भन्दा पनि ठगीको मुद्दा छ, ठगीको मुद्दा त त्यति बलियो मुद्दै होइन त्यो।
त्यो मुद्दा पनि लगभग फिर्ता जस्तै भइसक्यो।
मिलापत्र हुन्छ, मिलापत्र हुन्छ, सिद्धियो।
मान्छे पक्रिनु पर्दैन त्यस्तो हकमा के हुन्छ?
पर्छ, किन नपर्ने।
तर मान्छे नपक्रिकन अह
रविजीहरूलाई समाते होइन भने, रविजीलाई उहाँ छविलाई समाते होइन, को हो र उहाँ?
उहाँहरू हिरासत बस्नु पर्यो।
उहाँ त्यस्तो चाहिँ नि प्रिभिलेज्ड सिटिजन हो र उहाँ? उहाँलाई पनि समाउनु पर्छ नि। खोइ तर यत्रो सरकार अहिले नयाँ सरकारबाट आशा धेरैले गरेका छन् है। अब आज 2.5 महिना हुन लागिसक्यो, खोइ जीवीको नाम पनि आएको छैन अगाडि। हेर्दै जाउँ केही समय।
तर यो सरकारले जीवीको नामलाई चाहिँ किन यति गुमनाम राखिरहेको छ फेरि?
खोइ कुनै अचम्म छ यो, अचम्म छ।
अह
यो व्यक्तिलाई ल्याउने बित्तिकै कहाँ कहाँ के के हुने हो भन्छन् के अरे सबैले।
अह पुरानोदेखि नयाँ नेता सबै पक्राउ पर्छ भन्छन्।
भन्छन् के अरे, हेर्नु न को को कता कता के के हुने हो, उसकै पुँजी धेरैले खेलाइरहेछन् भन्छन्, सहकारीकै पुँजी खेलाइरहेछन् रे अहिले पनि।
अह रवि लामिछाने फिर्ता गर्छु भन्दै सहकारीको पैसा खै त फेरि यत्तिकै अड्कियो, यो फेरि के भएको?
अब नयाँ सरकारसँग आशा त गरेका छन्। हेर्नुहोस् यो जीवी राईको बारेमा नि हिजो अस्ति पनि एक दुईजना महिला दिदीबहिनीले बडा कडाइका साथ चाहिँ सरकारको ध्यान आकर्षण गराएको सोसियल मिडियामा हेरेका थिएँ।
अह
हेरौँ आन्तरिक रूपले प्रयास भइरहेछ कि उसलाई ल्याउनलाई।
त्यो सहकारी पीडितले अब न्याय पाउँछन् के लाग्छ तपाईँलाई?
अब सरकारले नै कोष खडा गरेर पहिलो चरणबाट कम बचतकर्ताहरूको दिने भनेको छ के अरे। अब अहिले वितरण गर्ने क्रममै छ क्यारे होइन सरकार।
वितरण क्रममै छ।
अब ठुलाले कसरी पाउलान् न्याय, कहाँबाट ल्याउने त्यो सम्पत्ति? इमिडिएटली यिनीहरूको धन सम्पत्तिहरू कब्जा गर्ने नियन्त्रणमा सरकारले लिने त्यो प्रक्रिया कति अगाडि बढेको छ त्यो हामीलाई थाहा भएन।
जस्तै यो सरकारको बजेट धेरै त्रुटि देखियो क्या, जस्तै 2 करोडभन्दा माथि लगानी गर्ने किसानलाई अनुदान दिने, त्योभन्दा तलकोलाई केही भन्ने छैन। हेर्नुहोस्, जसरी पनि के गरिबै मार्ने हो सरकारले।
2 करोडभन्दा बढी लगानी गर्ने भनेपछि त त्यो किसान त सम्पन्नै होला नि, धेरै धेरै सम्पन्न होला नि।
अह
खेती क्षेत्रमा 2 करोड लगानी भनेपछि त धेरै सम्पन्न हो नि। अब त्यसलाई उनीहरूलाई सम्बोधन गर्ने, तल्लो तहकालाई सम्बोधन नगर्ने सरकारले यो सरकारको रणनीति अब कसरी हो के हो यो चाहिँ नि अब पछि भन्नुहोस् न। अहिले त बजेट त कार्यान्वयनको चरणमा गएकै छैन, गएपछि हो नि, गएपछि बल्ल नतिजा देखिने हो नि होइन। अब बजेटको बारेमा असन्तुष्टि पनि धेरैको छ, धेरैको छ। अब विज्ञले बनाउनु भएको बजेट हो, पिएचडी यो अर्थ क्षेत्रमै अर्थविदले पिएचडी डाक्टर साहबले बनाउनु भएको, उहाँको टिमले बनाएको बजेट हो।
अर्थविद।
अब गरिब जनता लाभान्वित हुनुपर्छ। अब तपाईँले भने जस्तो अहिले आँखाले हेर्दा त त्यो देखिएन, कार्यान्वयनको तहमा चाहिँ जाँदा हेरौँ के हुन्छ।
तर यहाँ देखिएन यस्तो। जस्तो यो अलि नबुझेको कुरो हो कि यो राज्यले, यो सरकारले किन यस्तो बुझिरहेको छैन? जस्तै ती गरिबले पनि त्यही भाउ बिक्रीमा पिल्सिनु पर्ने, धनीलाई त खासै केही प्रभाव पर्दैन यो अर्थतन्त्रले होइन। जस्तै यो अब चाहिँ के हुन्छ देशको अवस्था? अब त गरिबहरू त भोलिदेखि त आन्दोलनमा त स्योर उत्रि नै हाल्छन् जस्तो लाग्छ मलाई चाहिँ। अब यो ठुलो आन्दोलन हुन्छ भन्छन् कि धेरैले, अब गरिबहरू सबै रोडमा निक्लिन्छन्, दुर्गाप्रसाद यसको नेतृत्व गर्ने पनि हल्ला सुनिएको छ। यसलाई चाहिँ के देख्नुहुन्छ तपाईँ अबको आह्वान?
दुर्गाजीले पनि को कसको नेतृत्व गर्ने हो, कतिको त गरिसक्नुभयो उहाँले नेतृत्व, अब कसको गर्ने हो? कृषकहरूको होला, किसिमको होला।
अब किसानको मुद्दा लिने होला सायद।
अब ठिक छ, मुद्दा चाहिँ नि अब जनताहरू साँच्चीकै पीडित आफूलाई महसुस गर्छन् भने कृषकहरू सडकमा आउलान् नि, सडकमा आउलान्, आन्दोलन गर्लान्।
अह
जहिले पनि नबोल्ने मान्छेको समस्या सम्बोधन हुँदै हुन्न, बोल्नेको मात्रै चाहिँ नि पिठो बिक्छ। हेर्नुहोस्, बोल्नेको मात्रै।
जस्तै दुर्गा प्रसाईले उहाँले भन्नुहुन्थ्यो, जस्तै मैले घर बनाएँ, यो सबै then मेरो हो, अहिले यो सरकारले चाहिँ मेरो घरमा आएर बस्यो, त्यसको लाभ चाहिँ सरकारले लियो, यो सरकारले पनि भन्नुहुन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
कस्तो कुन घर?
जस्तै अहिलेको यो आन्दोलनको जति ग्रान्ड डिजाइन जति थियो त्यो दुर्गा प्रसाईले मेरो कारणले भयो, यो सक्सेस पनि मेरो कारणले भयो, तर यो अहिले मेरो घरमा चाहिँ अरू आएर बसे भने जस्तो आशंका कुरा पनि गर्नुहुन्छ उहाँ।
होइन होइन होइन, त्यो गलत कुरा हो। कहाँ कहाँ उहाँले माहौल तयार गरेर राष्ट्रिय स्वतन्त्र पार्टी 2 तिहाई ल्याएको हो र? गलत कुरा हो, गलत कुरा होइन।
तर उहाँले भन्नुहुन्छ नि त पुरानोलाई मैले विरोध गरेकै कारण यो नयाँ माहौल आएको हो।
उहाँले राजाको पक्षमा माहौल सिर्जना गर्नुभएको छ, त्यो सही कुरा हो, त्यो गलत होइन। त्यो कुरामा दुर्गाजीलाई मेरो पनि सपोर्ट छ। तर यो जब राष्ट्रिय स्वतन्त्र पार्टीको जुन मत छ नि, यो मत मेरै कारणले आएको भन्नु यो गलत हो,
हजुर। जस्तो अब के देख्नुहुन्छ दुर्गा प्रसाई र धवल शमशेरको अब यो फेरि पार्टी खोल्ने, उहाँहरू दुई बिच पार्टी खोलेर अब चाहिँ देशका गरिबहरूलाई चाहिँ अब आमूल परिवर्तन गराउने, अब गरिब भन्ने कुरो कोही रहँदैनन्, सबै धनी हुन्छन् उहाँहरूसँग, त्यस्तो एजेन्डा छ अरे अब।
कोरा कल्पना हो त्यो, त्यो हुँदैन केही पनि। हेर्दै जानु होला। पहिला त्यो टिममा राष्ट्रिय प्रजातन्त्र पार्टीका कुन कुन नेताहरू त्यो पार्टीमा सहभागी हुन्छन् हेरौँ पहिला, ती पात्रहरूको फिगर हेरौँ पहिला, अनुहार हेरौँ, त्यसपछि मात्र यो पार्टी कति वर्षसम्म अगाडि बढ्छ अनुमान गर्न सकिन्छ। तर तपाईँले भने जस्तो अब गरिबी देशमा रहँदैन भन्नुभयो नि, त्यो सपनामा मात्रै सीमित हुन्छ, अरू केही पनि हुन्न।
जस्तो अब यो पार्टी त छिटै बनिहाल्छ कि तपाईँले ठ्याक्क अब तपाईँले चाहिँ यो यसलाई ठ्याक्क भनिदिनुहोस् होइन, जस्तो यी दुई मध्ये अध्यक्ष को बन्लान्, धवल बन्लान् कि दुर्गा बन्लान्?
अब धवलजीको स्वास्थ्य प्रब्लम के छ होइन, अहिले बोलेको त देख्छु राम्रैसँग
दुईटा एउटै हुन् क्याटेगोरी, उहाँ पनि क्यान्सर पीडित, दुर्गाजी पनि क्यान्सर पीडित।
हो, तर दुर्गाजी अलि एक्टिभ जस्तो देखिन्छ नि त। अब उहाँहरूको बिचमा सहमति के हुन्छ? उहाँ संरक्षकत्व ग्रहण गरेर दुर्गाजीलाई अध्यक्षताको पदवी भिराउनुहुन्छ कि के गर्नुहुन्छ? अहिले टुङ्गिसकेका छैन नि होइन उहाँहरूको, छैन।
छैन।
को को जाने, को को केन्द्रीय लेभलका नेताहरू को को जाने, त्यो पनि अहिलेसम्म कसैको पनि नाम आएको छैन।
जस्तो धेरैको चासो चाहिँ के छ भने अब अध्यक्ष को बन्छ त्यो पार्टीको, दुर्गा कि धवल, धेरैको चासोको विषय यो छ।
जो बने पनि त्यस्तो गति चाहिँ नि लिन्छ जस्तो मलाई लाग्दैन।
जस्तै अर्को प्रसङ्ग जस्तै हर्क साम्पाङ यतिखेर एक्लै उहाँ प्रतिपक्षको रूपमा भूमिका खेलिराख्नु भएको छ, उहाँलाई धेरैले पागल पनि भन्न थालेका छन्। हेर्नुहोस् त, जसले देशको बारेमा सोध्छ, जसले देशको बारेमा राम्रो काम गर्नु खोज्छ, उसलाई यो पागल भन्ने चाहिँ यो किन गर्छन्?
होइन, अहिले अलि अलि बढी चाहिँ नि उहाँले अब जेमा पनि विरोधै गर्न थाल्नुभयो कि, जेमा पनि विरोधै गर्न चाहिँ नि थाल्नुभयो। त्यही भएर अब अहिले धेरैले उहाँलाई हिजो जति महत्त्व दिन्थे नि महत्त्व दिन छोडे जस्तो लाग्छ मलाई। हेर्नुहोस्, उहाँ जेमा पनि विरोधै गर्न थाल्नुभयो कि, एक महिना पुगेको थिएन राजीनामा माग्नुभयो होइन। उहाँको हेर्नुहोस् न हरकतहरू अलि त्यस्तै छ कि, हेर्नुहोस्,
हर्कको हरकत,
हर्कको हरकत
अहिले यो शब्द धेरै चर्चामा आएको छ अहिले।
धेरै चर्चामा छ हो।
जस्तै के गर्नुपर्छ हर्क साम्पाङले अब आगामी दिनमा?
होइन, अब तपाईँको अहिले नै सरकारलाई एकदमै तैँले यो बेठिक गरिस् है भनेर त्यसरी संसदै अवरुद्ध गर्ने गरेर विरोध गर्नुपर्ने जस्तो निर्णय सरकारले केही गरे जस्तो लाग्दैन मलाई त, लाग्दैन। यत्रो ठुलो काङ्ग्रेस पार्टी चुप लाएर बसिरहेछ, चुप लाग्छ काङ्ग्रेस पार्टी? सरकार गलत दिशातिर गइरहेछ भन्ने लागेको भए काङ्ग्रेस पार्टी चुप लाग्छ? लाग्दै लाग्दैन नि। अब हर्कजीलाई किन हो प्रधानमन्त्री बोलाउनुहुन्छ, प्रधानमन्त्री आउँदाखेरि उहाँ चाहिँ नि हिँडिदिनुहुन्छ फेरि
तर काङ्ग्रेसको सचेतक अस्ति उहाँले त कुरा उठाउनु भयो नि त, फेरि तपाईँहरू जे गर्दा पनि अब के टेबल ठोक्नुहुन्छ, सत्य र यो असत्य पनि थाहा पाउनुहुन्न भनेर उहाँले रासोपालाई लक्षित गर्दै उहाँले सदनमा बोल्नुभयो नि त।
के भनेर,
फेरि त्यो पनि हेर्नुभयो होला तपाईँले, आङदाग्बे हुनुहुन्छ नि उहाँ, उहाँले जस्तै अब सदनमा जस्तै अब प्रधानमन्त्रीले नेपालले पनि भारत सीमा मिच्या छ भन्दा पनि टेबल ठोक्ने, जे गर्दा पनि टेबल ठोक्ने।
के सन्दर्भलाई लिएर? ए
हेर्नुहोस् त, रविले टेबल ठोक्दा पनि सबैजना सर कि यिनीहरूले टेबल ठोक्नलाई मात्रै यो
भन्नाले आङदङ्बेजीले भन्नुभएको कुरा के भन्दा तपाईँहरू विवेक प्रयोग गर्नुहोस् न, सीमा मिचेकै छैन, सीमा मिच्यो भन्दा उहाँले टेबुल ठोक्ने के हो यो?
टेबल ठोक्ने।
एकचोटि त उहाँले त्यसो भन्दा स्तब्ध हुनुपर्थ्यो संसद भन्न खोज्नुभयो होला, होइन?
अह
एकचोटि उहाँले त्यो भन्दा अरे भारतले आजसम्म मेरो सीमा नेपालले मिच्यो बोलेकै छैन, हामीले मिचेकै छैनौँ, प्रधानमन्त्रीज्यूले यो अभिव्यक्ति किन दिनुभयो भनेर एक 5 सेकेन्डको लागि पनि संसदका सदस्यहरू स्तब्ध भएर मौनता साधेको भए अझै त्यसको चाहिँ अर्थ ठुलो हुन्थ्यो कि।
छैन।
तर थाहा छ हामीले मिचेकै छैनौँ, प्रधानमन्त्रीज्यूले भन्न खोज्नु भएको अर्कै कुरा हो, बोल्नुभयो अर्कै, होइन?
अह
त्यहाँ प्राविधिक समस्या हुन्छ नि कहिलेकाहीँ बोल्दा पनि।
अह जस्तै भीष्मराजले भन्ने बित्तिकै त्यतिखेर पछि आशिका तामाङ बाहिर आएर अब म यसरी चुप लाएर बस्न सक्दिनँ, कतिसम्म चाहिँ चुप लाएर बस्ने, जुन चाहिँ राजसभाको ती सांसदको हरकत त तपाईँले राम्रोसँग पनि हेरिराख्नु भएको छ, उहाँले कतिखेर के गर्नुहुन्छ नि थाहा हुन्न क्या, बाहिर आएर के बोलिदिने होइन होइन।
हर्कजीले
जस्तै राजसभाका सांसदहरू जस्तै त्यहाँ चाहिँ भित्र के रहेछ भने अब यसरी बाहिर गएर नबोल्नुहोस् भनेर वञ्चित गरिएको रहेछ पार्टीबाट भित्रै।
ए अँ त्यो त छ, थाहा छ मलाई। हो त, हो, जे पनि बोल्न थाले के, जे पनि बोल्न थाले, अरूको अधिकार क्षेत्रमाथि चाहिँ हस्तक्षेप गर्न थाले। मेरो चाहिँ नि म मेरो स्तर कुन हो, होइन, मैले हात खुट्टा कहाँसम्म फैलाउन सक्छु, होइन, मेरो भूमिका के हो बुझ्नु पर्यो नि।
सांसदको भूमिका के हो पनि थाहा छैन यिनीहरूलाई।
के थाहा हुन्छ अब अहिले अध्ययन गर्न थाल्नुभयो होला धेरै, अधिकांश त अब राम्रै पढे लेखेकै हुनुहुन्छ नि अधिकांश त
अहिले भन्नुभएको छ एउटा जस्तै अहिले एउटा कुरा यो चर्चामा आइरहेको छ, जस्तै जान्नेलाई छान्ने भन्नेहरू हिजो यतिखेर यो जस्तै संसदमा कसरी बोल्ने यस विषयमा हामीलाई भत्ता चाहियो पनि भन्नुभयो। हेर्नुहोस् त अस्ति जान्नेलाई छान्ने भन्नेहरू पनि अहिले भत्ता छुट्याइदिनु पर्यो भन्न थाले।
हो। अरे जम्मैलाई प्रेम नै त्यही, पैसाकै प्रेम हो कि सबैलाई। पाएको सुविधा हामी लिन्नौँ भन्नु पर्थ्यो, नभए नयाँ र पुरानोमा फरक के भयो त अनि, हो कि होइन?
हो हो,
हामी लिन्नौँ। यो राजनीति भनेको सेवा हो, समाज सेवा हो, सेवाको नाममा महिनावारी हामी खाँदैनौँ भन्नु पर्थ्यो नि त। भत्तै कम भयो हेर्नुहोस्, हिजो ठ्याक्क जे भन्थे अहिले त्यस्तै
त्योभन्दा बढी देखियो भन्छन् अहिले त धेरैले त।
बढी अब
पहिलाको दाँजोमा अहिले त झन्
हो होला। कोही कोहीको हेर्दाखेरि त्यस्तो देखिन्छ। हेर्नुहोस्,
जस्तै गाडी चलाउनु नपाइने, हिजो गृहमन्त्रीले भन्नुहुन्थ्यो ट्याट्या र टुटु ट्याट्या टुटु अब बन्द गरिदिउँ है पनि भन्नुहुन्थ्यो, यिनीहरूलाई तलब पनि के काम भन्नुहुन्थ्यो, अहिले बर्नु लुट छ हेर्नुहोस् त।
भत्ता चाहियो अतिरिक्त, तलब त थिँदै थियो, अतिरिक्त चाहियो भत्ता भनेपछि अब नबोल्नुहोस् हो, जे पाए त्यही बोल्दै हिँड्नु, त्यो कार्यान्वयन गर्नुहुन्छ भने बोल्नुहोस्, होइन?
अह अह
नभए यो तपाईँले हिजो बोल्दै गर्नुभयो भत्ता किन चाहियो, अब रोक्ने भन्नुभयो, अहिले चाहिँ नि तपाईँहरूकै सांसदले भत्ता पुग्दैन भन्दै हुनुहुन्छ। यो दोहोरो मापदण्ड भयो,
जस्तै जुनै जोगी आए पनि कानै चिरे भने जस्तै हो।
त्यस्तै देखियो हजुर।
हस् सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद, नमस्कार, छुट्छौँ।
धन्यवाद।